एकातर्फ रासोपा सभापति रवि लामिछाने बिलौना गर्दैछन् कि आफूलाई जीबी राईले खाली चेकमा साइन गर्न लगाएर आफ्नो जानकारी बिना नै रकम सहकारीबाट अपचलन गरेका हुन् र अर्कोतर्फ रविमाथि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँको बिगो रकम र 15 वर्ष कैद सजाय माग दाबी सहित जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको भन्दै गत वर्ष 2080 असोज 18 गते कृष्णप्रसाद जैसी लगायत समूहले जीबी सहित 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। सुरुवातमा रवि लामिछाने मुसिएका थिएनन्, तर प्रहरीबाट रवि विरुद्ध अनुसन्धान नै नगरेको भन्दै सहकारी पीडितले गत वर्ष नै माघ 22 गतेमा पूरक जाहेरी दिए। त्यसपछि अझै घटनाले मोड लियो जब रवि लामिछानेलाई भएका बेला जाहेरी भएको अनुसन्धान चलिरहेका बेला प्रहरी अधिकृतको सरुवा हुन थाल्यो। त्यसपछि नै हो नेपाली काङ्ग्रेस लगायत प्रतिपक्षी दलहरूले संसदीय छानबिनको माग गरेको। रवि लामिछाने आफैले खनेको खाडलमा एकपछि अर्को गर्दै पर्दै गए। विशेष गरेर घटनाले ठूलो मोड त्यति बेला देखि लिन थाल्यो जब उनी पावरमै रहँदा आर्जु देउवा, केपी ओली लगायतका पावरफुल नेताहरूको चिट्ठा खोल्ने र बाह्र भाइ मिडियासँग सिधै हाँक्का हाँकी हुन थाले। विशेष गरेर कान्तिपुरसँग उनको दोहोरी नै चल्न थाल्यो। सत्तामै रहँदा सत्ता साझेदार नेकपा एमालेसँग खोजिएको न्यू र गगन थापा लगायत प्रतिपक्षी नेपाली काङ्ग्रेसको जोरदार विरोधका बीच संसदीय छानबिन समितिबाट छानबिन हुन्छ अनि उनी रकम हिनामिनामा सिधै संलग्न नदेखिए पनि शेयरधनी भएको र कम्पनीको सीईओ भएकोले उनी त्यस सहकारी हिनामिनामा दोषी देखिन्छन् भन्ने निष्कर्षसहित समितिको विज्ञप्ति जारी हुन्छ। यसरी रवि लामिछानेको सांसद पद फेरि अर्को पटक निलम्बन गर्नेमा सिफारिस गरिएको छ। सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने लगायत विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता गरेको हो। सहकारी ठगी गरे बापतको रकम विभिन्न व्यक्तिको खातामा परिचालन गरी आफूले समेत लाभ लिएको भन्दै सरकारी वकिलले उनीमाथि सम्पत्ति शुद्धिकरणको समेत अभियोग लगाएका छन्। आरोपपत्रमा रवि लामिछानेमाथि आफैले 3 करोड 37 लाख ठगेको अभियोग छ। त्यो रकम सूर्यदर्शन सहकारीबाट रविको नाममा खडा भएको चेकबाट निकालिएको दाबी छ। रविले त्यसमा आफ्नो संलग्नता नभएको बारम्बार अस्वीकार गर्दै आएका छन्। रवि लामिछानेको समूहले विभिन्न सहकारी संस्थाहरूबाट करिब 1 अर्ब 51 करोड रुपियाँ निकालेको र गोर्खा मिडिया लगायतमा ठगी गरेको पनि आरोप रहेको छ। 2074 दफा 122 त अनुसारको कसुर भएको सरकारी वकिलको कार्यालयले सहकारी ऐनको यो आरोप लगाएको छ। उक्त कानुनी यो जुन व्यवस्था रहेको छ त्यसमा सहकारी संस्थालाई कसैले हानि नोक्सानी पुर्याउने क्रियाकलाप गरेमा दण्डनीय हुने व्यवस्था छ। यसै कसुरको आरोपमा मुद्दा चलाउन सिफारिस गरिएको छ प्रहरीको तर्फबाट। त्यसरी सहकारीको रकम हानि नोक्सानी गरेमा रकमको मात्रा अनुसार सजाय हुने व्यवस्था छ। रविमाथि 1 अर्ब 51 करोड ठगीमा संलग्न भएको आरोप छ। यसरी यसमा चाहिँ 1 अर्बभन्दा बढीको सहकारी ठगीमा 10 वर्षसम्म कैद सजाय हुन सक्छ भनेर उक्त ऐनको दफा 124मा लेखिएको छ। सरकारी वकिलको कार्यालय कास्कीले उनीमाथि सङ्गठित अपराधको कसुर गरेको समेत अर्को आरोप लगाएको छ। 3 वर्षभन्दा बढी कैद हुने कसुरमा समूह बनाई योजनाबद्ध जुन रूपबाट लागेको देखिएमा कुल सजायको थप आधा सजाय हुने देखिन्छ। यदि यो सङ्गठित अपराधको मुद्दा लागेमा सोही मुद्दामा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 अनुसार के भनिएको छ त भन्दाखेरि यसरी जारी भएको सजाय त्यसको आधा सजाय हुनुपर्ने माग राखिएको छ। यसरी सरसर्ती हेर्दा रविमाथि 10 वर्षका साथै त्यसको आधा अर्थात् 5 वर्ष गरी कुल 15 वर्ष सजाय हुनुपर्ने माग दाबीसहित अभियोग पेश भएको देखिन्छ। यो बाहेक पनि लामिछानेमाथि 28 करोड रुपियाँ गैरकानुनी रूपमा कमाएको आरोपमा सम्पत्ति शुद्धिकरणको समेत अभियोग रहेको छ। सरकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 30 मा सजाय हुनुपर्ने माग गरेको छ। अनि यस दफाको आधारमा यसको आरोप स्थापित भएमा बिगो असुल्न पर्ने त्यसको दोब्बर जरिवाना हुनुपर्ने व्यवस्था छ। साथै कसुरको मात्रा हेरी 2 देखि 15 वर्ष कैद सजायको व्यवस्था छ।
रविमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको समग्र रूपबाट हेर्दा अधिकतम कैद माग दाबी 15 वर्ष हुने देख्न सकिन्छ। अनि अर्कोतर्फ गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलन प्रक्रियामा छविलाल जोशीले आफ्नो संलग्नता नभएको, तर जीबी राईले पैसा जुटाउने र रवि लामिछानेले त्यो पैसाको खर्च गर्ने भनेर बयान पनि दिएका छन्। यसरी हेर्दा रविमाथि लागि मुद्दाले कतिसम्म पेचिलो हुन सक्छ र कति तौरबाट उनी फँसेका छन् अनुमान लाउन सकिन्छ। यसैगरी रासोपाका उपकोषाध्यक्ष र रवि लामिछानेका निकट व्यक्ति मानिने दीपक बोहराले रवि लामिछानेको सांसद पद निलम्बन हुने कुरामा स्पष्ट पार्दै आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्छन्। उनी लेख्छन्, राजनीतिक पूर्वाग्रहहरूले प्रेरित भएर सांसद निलम्बन गर्न खोजिएको स्पष्ट देखियो। रवि लामिछानेको सांसद पद निलम्बन गर्न खोजिएको छ, तर यहाँ दुईवटा गम्भीर समस्या छन्। सांसद रवि लामिछानेलाई निलम्बन गर्न खोज्दा दुईवटा कानुनको गलत व्याख्या गरियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर ऐनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवक को हुन् भनी स्पष्ट खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायिका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो गर्न वा राष्ट्रसेवक मान्न सकिँदैन। 2, प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3 सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। लामिछाने अहिले न्यायिक हिरासतमा छन्, पूर्वपक्ष थुनामा नभएकोले निलम्बन गर्न मिल्दैन। राजनीतिक पूर्वाग्रह देखियो। कानुनी आधार नै नभइकन निलम्बनको प्रयास, सांसदलाई राष्ट्रसेवक भन्ने गलत व्याख्या, जनताको मतबाट चुनिएको प्रतिनिधिलाई हटाउने खेल निष्कर्ष। कानुनी आधार नै नभएको अवस्थामा राजनैतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको स्पष्ट छ। लोकतन्त्रमा यस्तो मनोमानी स्वीकार्य हुन सक्दैन भनेर उनले आफ्नो सामाजिक सञ्जालमा यो लेखेका छन्। तपाईलाई के लाग्छ यस घटना र यस विषयको प्रतिक्रिया तपाई आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला है त।
जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सिर्जना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसाँधमा नागरिकहरू पुगेका।
Katha Today, everything, everyone has a story.